साईराम। अब कार्यक्रम सत्रभित्र प्रवेश गर्दै आजको यस राष्ट्रिय युवा सम्मेलनको मुख्य विषय निस्वार्थ सेवाद्वारा रूपान्तरणको विषयमा मन्तव्य राखिदिनुहुन श्री सत्य साई अन्तर्राष्ट्रिय सङ्गठनका केन्द्रीय संयोजक श्री अमर बहादुर कार्की साईरामज्यूलाई हार्दिक अनुरोध गर्दछु। साईराम, उहाँले भारतको इलाहाबाद विश्वविद्यालयबाट इन्जिनियरिङ विषय अध्ययन गरी बेलायत तथा जापानबाट व्यवस्थापन विषयमा उच्च शिक्षा हासिल गर्नुभएको छ। त्यसैगरी नेपालका विभिन्न संस्थाहरूमा कार्यकारी प्रमुख भई काम गरिसक्नुभएका श्री अमर बहादुर कार्की साईरामज्यूले संयुक्त राष्ट्रसङ्घको सल्लाहकार भई विभिन्न देशहरू जस्तै चीन, फिलिपिन्स, श्रीलङ्का तथा इराकमा पनि काम गरिसक्नु भएको छ। साईराम, श्री सत्य साई सेवा सङ्गठन नेपालका अध्यक्ष समेत भइसक्नुभएका श्री अमर बहादुर कार्की साईरामज्यूले हाल चाहिँ श्री सत्य साई अन्तर्राष्ट्रिय सङ्गठनका केन्द्रीय संयोजक भई काम गरिराख्नु भएको छ। साईराम।
भगवान श्री सत्य साई बाबाको चरण कमलमा मेरो साष्टाङ्ग प्रणाम। उपस्थित संगठनका वरिष्ठ पदाधिकारीज्यूहरू, अन्य भक्तज्यूहरू तथा मेरा प्यारा भाइ बहिनीहरू, यहाँहरू सबैमा वर्ष 2074 को मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँहरू सबैमा भगवान श्री सत्य साई बाबाले सुख, शान्ति तथा समृद्धि प्रदान गरून् भनेर भगवानसँग प्रार्थना गर्दछु। आज 9 वर्ष भएको कारणले हिजो स्वाभाविक रूपमा न्यु इयर इभ थियो, होइन? तपाईँहरू के गर्दै हुनुहुन्थ्यो? तपाईँहरूका साथीले त सबैले बोलाएको थियो होला नि, आऊ रमाइलो गरौँ भनेर। जुन बेलामा तपाईँहरूका साथीहरू रातिको 12 बज्न साथै cheers, new year, happy new year भनेर भनिराखेका थिए, तपाईँहरू सायद अधिकांश यस हलमा अथवा टोखामा गायत्री मन्त्र जप्दै अथवा साईरामको नामस्मरण गर्दै अथवा भजन गाउँदै सेवा गर्दै हुनुहुन्थ्यो। अहिले जुन बेलामा तपाईँहरूको साथीहरू ढिलो राति सुतेको कारणले अझ पनि ओछ्यानमै होलान्, तपाईँहरू 4 बजे बिहान उठेर भगवानको नामस्मरण गरिराख्नु भएको छ, भगवानको भक्तिमा संलग्न हुनुभएको छ। त्यति मात्र होइन, जुन बेलामा तपाईँहरूका साथीहरू बढ्ता पिएको कारणले, बढ्ता खाएको कारणले अहिले ह्याङओभर भएर ह्याङओभर हटाउनलाई कागती पानी अथवा केही औषधि खाएर थाप्लोमा हात लगाएर बसिराखेको होलान्, तपाईँहरू यस हलमा भगवानको नामस्मरण गर्न, भगवानको महिमा सुन्नको लागि उपस्थित हुनुभएको छ। योभन्दा बढ्ता त्यागको अरू के नमुना हुन सक्छ र? भगवानप्रतिको त्याग, भगवानप्रतिको समर्पण, सङ्गठनप्रतिको प्रतिबद्धताले नै गर्दा तपाईँहरू आज यहाँ भेला हुनुभएको छ। यही नै हो निस्वार्थ सेवा। निस्वार्थ सेवाको कुरा गर्नुपर्दा म अर्को पनि उदाहरण एउटा दिन चाहन्छु। तपाईँहरूमध्ये कैयन टाढा टाढाबाट आउनुभएको छ, झापाबाट आउनुभएको छ, महेन्द्रनगर धनगढीबाट आउनुभएको छ, दाङबाट आउनुभएको छ। हामी सबैलाई थाहा छ नेपाल एउटा गरिब राष्ट्र हो, यहाँको इकोनोमी नराम्रो छ। राष्ट्र गरिब भएपछि जनता पनि गरिब हुने नै भए। त्यसमा पनि युवाहरू, अधिकांश युवा जो यहाँ उपस्थित हुनुहुन्छ विद्यार्थी अवस्थामा हुनुहुन्छ, स्कुल अथवा कलेज गइराख्नु भएको छ। त्यस्ता युवाहरूले पकेट मनीको लागि पनि बाबुआमामाथि निर्भर हुनुपर्ने अवस्था छ।
जसले पास गरिसक्नु भएको छ, जसले पढाइ पुरा गरिसक्नु भएको छ, उहाँहरूको त झन् अवस्था झन् दयनीय नै भन्छु म। किनभने बाबुआमासँग पकेट मनी पनि माग्न मिलेन, जागिर पनि छैन। जसले जागिर पाइसक्नु भएको छ, जागिर पनि ठुलो जागिर त पाइँदैन सुरुमा, सानै जागिर हुन्छ, आम्दानी त धेर हुँदैन। त्यस्तो अवस्थामा पनि हजारौं रुपियाँ खर्च गरेर तपाईँहरू यहाँ भेला हुनुभएको छ। यही नै हो निस्वार्थ सेवा। योभन्दा अरू मैले निस्वार्थ सेवाको उदाहरण दिनु पर्दाखेरि अर्को मेरो दिमागमा आइ नै राखेको छैन। साँच्चै भन्ने हो भने भगवान्ले तपाईँहरूलाई त्यसै छानेको होइन, भगवान्ले नै तपाईँहरूलाई छानेको कारणले आज यहाँ उपस्थित हुनुभएको छ र भगवान्को त्यही कलको लागि, त्यही उपदेश सुन्नको लागि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। निस्वार्थ सेवाको कुरा गर्दाखेरि धेरै नै भन्न सकिन्छ। तपाईँहरूको त्याग, तपाईँहरूको तपस्या, तपाईँहरूको समर्पणका कुराहरू धेरै छन्, तर मलाई हाम्रो आयोजक साथीहरूले सङ्गठनको सेवा, सङ्गठनले गरिआएको सेवाको बारेमा पनि केही प्रश्न पारिदिनु पर्यो भन्नुभएको हुनाले अलिकति म त्यतातिर पनि जान चाहन्छु। यसलाई यता पार्न सकिन्छ, यसरी यहाँ राखिदिनुहोस् न, म अलिक अप्ठ्यारो भयो यसो गरेर यो केस। सङ्गठनको सेवाको बारेमा पनि भन्नुभएको हुनाले केही कुराहरू यहाँहरू समक्षमा राख्न चाहन्छु। सेवाको कुरा गर्नु पर्दाखेरि, निस्वार्थ सेवाको कुरा गर्नु पर्दाखेरि भगवान बाबाले भन्नुभएको एउटा दृष्टान्त मलाई सम्झना हुन आइरहेको छ। एकचोटि तीनजना मानिस मरेपछि स्वर्ग गएछन्। आफूलाई हकदार, स्वर्गको हकदार सम्झेर यमराज कहाँ पुगे। यमराजले तिनैजनालाई सोधे कि तपाईँहरू के कारणले चाहिँ आफूलाई स्वर्गको हकदार सम्झिनुहुन्छ भन्दाखेरि पहिलोले के भन्यो भने, मैले वेद, गीता, उपनिषद जति पनि धार्मिक ग्रन्थहरू छन् सबै कण्ठाग्र गरेको छु, मभन्दा ठुलो पण्डित पृथ्वीमा अरू कोही पनि थिएन, त्यसकारण म स्वर्गको हकदार छु। यमराजले भन्नुभयो, जुन विद्या व्यवहारमा उतारेको छैन त्यो विद्याको कुनै काम छैन, तिमी स्वर्गभित्र जान पाउँदैनौ भनेर उहाँलाई गलत्याएर तल झारिदिनु भयो। दोस्रो बडे मानको सेठ रहेछ, यत्रो भुँडी भएको, 10 तोलाको ब्रेसलेट लगाएको, 20 तोलाको सिक्री लगाएको, ढल्किँदै आयो जुङ्गा मुठार्दै। उसले भन्यो, मैले फलानु ठाउँमा स्कुल बनाउनलाई 50,000 दिएँ, फलानु ठाउँमा धर्मशाला बनाउनलाई 1 लाख दिएँ, फलानु ठाउँमा यति दिएँ भनेर 10 लाखको फेरिस्त दिएछ। मभन्दा ठुलो धर्मात्मा, धार्मिक अथवा दानी पृथ्वीमा कोही पनि छैन। यमराजले भने, तिमीले त्यो सबै चिज गर्यौ आफ्नो नामको लागि, समाजबाट तिमीले नाउँ पाइसक्यौ, एकचोटि पुरस्कार तिमीले पाइसक्यौ हुनाले दोहोरो पुरस्कार पाउन सक्दैनौ, भगवान्बाट पाउन सक्दैनौ। त्यसकारण आफ्नो असिस्टेन्टलाई यमराजले के भन्नु भने, यसले दान गरेको 10 लाख यसलाई फिर्ता दिएर यसलाई नरकमा पठाइदिए भन्नुभएछ। तेस्रो गरिब किसान रहेछ, फाटेको सुरुवाल लगाएको, फाटेको टोपी लगाएको, सर्ट लगाएको। जब उसले देख्यो यस्ता ठुल्ठुला मान्छेहरू पनि स्वर्गभित्र जान पाएनन्, अनि मेरो त के हालत होला भनेर ऊ फर्किन लागेको थियो। यमराजले फेरि उहाँलाई सोध्नुभयो, उसलाई सोधे, अनि उसले भने, हेर्नुहोस् म त एकदमै गरिब मान्छे, धेर जग्गा जमिन पनि छैन, जे जति उब्जिन्छ रुखा सुखा म आफ्नो परिवारलाई खुवाएर पालिराखेको छु, र जो कोही पनि भोको मान्छे आउँछ, नाङ्गो मान्छे आउँछ, आफूले लगाएको लुगा पनि उसलाई म दिन्छु, र भोको मान्छेलाई आफूलाई बरु एक छाक नखाएर पनि उसलाई म खुवाउँछु, मैले त त्योभन्दा अरू बढ्ता केही गरेको छैन। भनेपछि यमराजले भन्नुभयो, तिमी जान पाउँछौ। त्यसैले निस्वार्थ सेवा भनेको दान दिने मात्र होइन, दान दिने मात्रले निस्वार्थ सेवा हुँदैन। जबसम्म हामीले कामना राखेर कुनै सेवा गर्छौँ, इच्छा राखेर सेवा गर्छौँ, फलको आशा गरेर सेवा गर्छौँ, त्यो निस्वार्थ हुन सक्दैन। त्यसैले निस्वार्थ सेवाका केही झलकहरू, केही दृष्टान्तहरू यहाँहरू समक्ष म दिन चाहन्छु। अहिले कम्प्युटरको जमाना छ, त्यहाँ आइराखेको छैन, मलाई थाहा भइरहेको छैन मैले के कुन स्लाइडमा बोल्दैछु, त्यहाँ आउँछ भनेको होइन। यो मैले यतै फर्किनु पर्यो, कुनको एक्सप्लेन गर्ने भन्ने थाहा भएन। यहाँ ल्यापटप अगाडि छैन, मैले सम्झेँ त्यहाँ देखिन्छ होला भनेर, होइन हो? ल, त्यसो भने मलाई सजिलो हुन्थ्यो क्या एक्सप्लेन गरिदिनलाई। अहिले कम्प्युटरको जमाना छ, कम्प्युटरको भाषामा बोलेन भने तपाईँहरूले बुझ्नुहुन्न। खास गरेर युवासँग त बोल्नुपर्दा कम्प्युटरकै नै भाषा बोल्नुपर्छ। हजार भनिँदैन आजकल, के भनिन्छ होइन? एकजनाले मलाई यस्तै यस्तै कुरा गर्दाखेरि हाम्रो त बजेट छ 200 के भन्नुभयो, अनि कस्तो के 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 भने मैले भन्न खोजेको चाहिँ हजार रहेछ, 200 हजार भनेको रहेछ। अब मैले चाहिँ के भन्ने सम्झेँ, वाट भने जस्तो नि। त्यसैले कम्प्युटरकै भाषामा भन्नुपर्दाखेरि मैले यो हाम्रो सङ्गठनको सेवालाई दुईवटा भागमा बाँडेको छु, एउटा हार्डवेयर सेवा, एउटा सफ्टवेयर सेवा। हार्डवेयर भनेको वस्तुगत सेवा। म एकदमै यो यसमा चाहिँ म छिटो छिटो म जान चाहन्छु, किनभने यो सम्मेलनको दौरानमा तपाईँहरूले यसको भिडियो पनि देख्नुहुनेछ, त्यसकारण म एकदमै छिटो छिटो यसबारेमा चाहिँ जान चाहन्छु। हार्डवेयर सेवा भन्नाले हाम्रो भैरवामा वृद्धाश्रम छ, त्यहाँ 13 जना अहिले वृद्धहरू बसिराख्नु भएको छ। त्यस्तै भरतपुरमा बालाश्रम छ। हामी सबैलाई थाहा छ, केटीहरू खास गरेर गाउँघरका केटीहरू, अनपढ केटीहरू र अनाथहरू जुन ह्युमन ट्राफिकिङका शिकार भइराखेका छन्, त्यो कुरालाई केही भए पनि सम्बोधन गर्ने उद्देश्यले सङ्गठनले भरतपुरमा बालाश्रम सुरु गरेको छ, केटीहरूको लागि मात्रै। त्यहाँ अहिले 18 जना केटीहरू छन्, बच्चीहरू छन् र उनीहरूको पढाइ लेखाइ त्यहाँको सबभन्दा राम्रो स्कुल मध्ये कुनै एउटा स्कुलमा पढाइएको छ। पोहोर साल एकजनाले एसएलसी दिएकी थिइन्, उनले डिस्टिङसन 91% ल्याएर डिस्टिङसन ल्याएकी थिइन्। र यो निर्माणाधीन पनि छ अहिले। त्यस्तै गएको बर्थडेदेखि हामीले पोखरामा एउटा केटाहरूको लागि बालाश्रम सुरु गरेका छौँ। त्यहाँ यो 5 महिनाको दौरानमा 5 जना बच्चा केटाहरू आइसकेका छन् र त्यसको लागि पनि हामीले करिब 2 रोपनी जग्गा हामीले उपलब्ध भइसकेको छ हामीलाई र निकट भविष्यमा हामी निर्माण सुरु गर्ने अवस्थामा छौँ। यी काठमाडौँमा स्वास्थ्य केन्द्र छ। रमाइलो के छ भने मैले यो दृश्य चाहिँ त्यहाँ देख्न पाएदेखि मैले एक्सप्लेन गर्न सक्छु भनेको म आफूलाई पो हेरिरहेको छु त्यहाँ, मैले कस्तो बोल्दो रहेछु भन्ने कुरो त्यहाँ देखिरहेको छु म। फेरि त्यो हेरेको हेरै गरौँला र यहाँ बोल्न पनि बिर्सिएला। भइहाल्यो, छोडिदिनुहोस्, छोडिदिनुहोस्, भइहाल्यो। म यसैबाट नै बिचबिचमा यसरी कि यतैपट्टिबाट यसो गर्दै बोल्न सजिलो होला। काठमाडौँमा स्वास्थ्य केन्द्र छ, त्यहाँ 21 जना डाक्टरहरूले आफ्नै पालै पालो सेवा पुर्याइराख्नु भएको छ र त्यहाँ हाम्रो प्याथोलोजी छ, एक्सरे छ, अल्ट्रासाउन्ड, इसिजी, डेन्टिस्ट्री, फिजियोथेरापी र औषधि सबै फ्री नै हामी दिन्छौँ। तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरो हो, साई सङ्गठनले गर्ने सम्पूर्ण सेवाहरू जुनसुकै सेवा पनि हाम्रो निःशुल्क हुन्छ। पोखरामा पनि 1.5 वर्ष अगाडि अर्को हेल्थ सेन्टर सुरु भएको छ। यही पोखराको एउटा सेन्टरको तल्लो तल्लामा सुरु भएको छ। त्यहाँ एक्सरे मेसिनदेखि लिएर अरू इसिजीहरू सबै छ त्यहाँ। खानेपानीको क्षेत्रमा देशमा सरकारले प्रशस्त कामहरू गरिसकेको छ, तथापि केही यस्ता पकेटहरू छन् जहाँ अझ पनि महिला खास गरेर बाल केटाकेटीहरूले पानी ल्याउनलाई घन्टौँसम्म उकालो ओह्रालो हिँड्नुपर्ने अवस्था छ, 2 घन्टा 3 घन्टासम्म।
यो कुरालाई मध्यनजर गरेर सत्य साई सङ्गठनले करिब 10 वर्ष अगाडिदेखि खानेपानीको आयोजनाहरू निर्माण गर्न थालेको छ र सबभन्दा पहिलो 1700 फाँटमा, तनहुँको 1700 फाँटमा पहिलो हामीले आयोजना सम्पन्न गऱ्यौँ। त्यसले 146 घर धुरीलाई सेवा पुर्याएको छ र त्यहाँ 6000 मिटर पाइप प्रयोग भएको छ। 2.5 किलोमिटर टाढाबाट पानी ल्याइएको छ। दोस्रो छिन्चुमा यो माथिको फोटोबाट तपाईँहरूले देख्नुहुन्छ कि जङ्गलभित्रबाट पानीहरू ल्याउने अवस्था थियो। 3 किलोमिटर जति भित्र गएर जङ्गलभित्रको एउटा कुवाबाट पानी ल्याएर खान्थे। उनीहरूलाई हामीले यो खानेपानीको आयोजना हामीले निर्माण गरेका छौँ र यस बारेमा भगवान्बाट कसरी कृपा भएको छ भन्ने बारेमा म एकछिनपछि कुरा गर्नेछु। तेस्रो, हामीले इलामको इरौटारमा हामीले यो आयोजना तयार गरेको र 4 किलोमिटर टाढाबाट पानी यो मुहान, पहाडको मुहानबाट स्प्रिङ वाटर हामीले ल्याएर हामीले वितरण गरेका छौँ र यसमा 12,000 मिटर पाइपलाइन प्रयोग भएको छ। र सबभन्दा रमाइलो कुरो के छ भने यसले कसरी रूपान्तरण भइराखेको छन् भन्ने सन्दर्भमा हामी जहिले पनि जुनसुकै आयोजना पनि बनाउँदाखेरि हामी के इन्सिस्ट गर्छौँ, के शर्त राख्छौँ भने त्यसमा लेबर जति कामहरू सबै स्थानीय व्यक्तिले चाहिँ गर्ने, श्रमदान गर्नुपर्छ उनीहरूले। र उनीहरूसँग हामी पनि जान्छौँ, हाम्रा सेवा दलहरू पनि जानुहुन्छ र सँगसँगै हामी क्याम्प राखेर हामी सेवा गर्छौँ। सुरुमा त उनीहरू आउँदैनन्, अप्ठ्यारो मान्छन्, उनीहरू आउँदैनन्, तर जसै हामी काम गर्न थाल्छौँ एक दिन दुई दिनपछि उनीहरूले के भन्छन् भने होइन, तपाईँहरू गर्न पाउनुहुन्न, तपाईँहरू यति टाढाबाट आउनुभएको छ, सुकिला मुकिलाहरू हुनुहुन्छ, यति टाढाबाट काठमाडौँबाट विराटनगर अथवा फलानु ठाउँबाट हामी यो काम गर्छौँ भनेर हामीहरू सबैलाई निकालेर उनीहरूले आफू नै गर्न थाल्छन्। यो दाहिनेपट्टिको स्लाइडबाट तपाईँलाई त्यो देखिन्छ। लास्टमा बुझिन्छ, यो प्रष्ट देखिन्छ हजुर? छ भने यसो गरिदिनु, छैन भने यसो गरिदिनुहोस्, ल ठिक छ। त्यस्तै यो भुइँचालोको बेलामा यो कसरी काटिरहेछ, यो सबै काटिरहेछ अक्षरहरू। भुइँचालो पछि हामीले 4 ठाउँमा 4वटा खानेपानी आयोजना सुरु गऱ्यौँ। एउटा बालुवा, यहीँ पाँचखालमा बालुवामा त्यहाँ 2टा डिप ट्युबवेल बोरिङ गरेका छौँ, 8 इन्ची डायमिटरको, त्यो अहिले निर्माणाधीन छ। त्यस्तै मकवानपुरको छतिवनमा र गोर्खा जिल्लाको बाराहामा हामीले खानेपानी आयोजना सम्पन्न भएको छ। र सबभन्दा हालसालै करिब 10 दिन जति अगाडि मात्र गएको शनिबार मात्र हामीले यो अर्घाखाँची खानेपानी आयोजना सबभन्दा ठुलो अहिलेसम्म गरेको यही नै हो र भगवानको ठुलो कृपा पनि भएको यही नै हो। यो एक हप्ता अगाडि हामीले यो हस्तान्तरण गरेका छौँ। भगवानको कसरी यो कृपा भएको छ, कसरी मिराकल भएको छ भन्ने बारेमा एकछिनपछि म यहाँहरूसँग फेरि कुरा राख्नेछु। देवघाट हामी सबैलाई थाहा छ, यो इन्डियाको प्रयाग भने जस्तो नेपालको यो प्रयाग हो। यो सङ्गम स्नान गर्नको लागि लाखौँको सङ्ख्यामा भारतबाट पनि बोर्डर एरियाबाट गोरखपुर, लखनऊ, कानपुरहरूतिरबाट, बनारसहरूबाट, पटनाहरूबाट र हाम्रै नेपालबाट पनि साउन र माघमा त्यहाँ नुहाउन भनेर जान्छन्। तर त्यहाँ टोयलेट थिएन। टोयलेट नभएको कारणले गर्दाखेरि त्यहाँ तीर्थयात्रुहरूलाई ज्यादै नै अप्ठ्यारो परिराखेको थियो। यो कुरोलाई महसुस गरेर, मनन गरेर हामीले त्यहाँ टोयलेट बनाएको छौँ। 3वटा लेडिजपट्टि छ, 3वटा जेन्ट्सपट्टि छ र त्यसलाई सफा राख्न बाध्य होस् भन्ने उद्देश्यले त्यो जो केयरटेकर हो, जसले सफा गरेर राख्नुपर्ने हो, उसको क्वार्टर चाहिँ माथि बनाइदिएको छौँ। बुझिहाल्नुभयो किन भनेर। त्यस्तै भुइँचालोपछि घरहरू विभिन्न ठाउँहरूमा निर्माण भएका छन्। 1700मा 6वटा, खाल्टेमा 22वटा, यहीँ काठमाडौँको भ्यालीभित्र ललितपुरमा 32वटा, पाटन केन्द्रको अगुवाईमा यो 32वटा घरहरू निर्माण भएका छन्। त्यस्तै अरू विभिन्न ठाउँहरूमा पनि घरहरू निर्माण भएका छन्। यी त भए हार्डवेयरका कुराहरू, जुन कि विभिन्न सामाजिक सङ्घ संस्थानले पनि गरिरहेका छन्। कोहीले कम गरेका होलान्, कोहीले बढ्ता गरेका होलान्, तर सबै विभिन्नहरूले गरिराखेका छन्। इन्डियाकै कुरा गर्नुपर्दा टाटा बिर्लाहरूले पनि गरिराखेका छन्। के भगवानको अवतरण यसैको लागि भएको हो त?
यही खानेपानी आयोजना बनाउनको लागि उहाँले हामीलाई सिकाउनु भएको हो त, अथवा स्कुल बनाउनको लागि? भगवानले हामीलाई खास गरेर सफ्टवेयर सेवाको लागि अर्थात् भावनात्मक सेवाको लागि हामीलाई ट्रेन पार्दै हुनुहुन्छ। सफ्टवेयर सेवा भन्नाले के हो भने जुन सेवाले हाम्रो हृदय फुक्छ, हाम्रो हृदयमा रहेको मैल काटिएर चाहिँ बाहिर निस्किन्छ, जुन सेवाले हामीलाई दुःखी दरिद्रीप्रति संवेदनशील बनाउँछ, अर्काको दुःख बुझ्ने हामीलाई त्यो भावना जगाउँछ, त्यो चाहिँ सफ्टवेयर सेवा हो। भगवानले नै भन्नुभएको छ, I am not interested in work, I am interested in worker. मलाई तिम्रो अस्पताल स्कुलसँग मतलब छैन, तिमी कति रूपान्तरित भयो, तिमी कति चेन्ज भयो, तिमी कति ट्रान्सफर्म भयो, त्यो चाहिँ बढी महत्त्वपूर्ण छ भन्नुभएको छ। र त्यही सन्दर्भमा केही म भावनात्मक सेवाका उदाहरणहरू दिन चाहन्छु। मैले अघि नै पनि भनिसकेँ, यो जे जति पनि यो यहाँ प्रस्तुत भइराखेको छन् यो रिप्रेजेन्टेटिभ मात्र हो, केही स्याम्पल्सहरूको रूपमा मात्र हामीले चाहिँ राखेका छौँ। असङ्ख्य सेवाका क्रियाकलापहरू भएका छन्, सबैलाई हामी राख्न पनि सक्दैनौँ समय अभावले। हरेक महिनाको 23 तारिक भगवान सत्यसाई बाबाको स्मरणमा, अङ्ग्रेजी महिनाको 23 तारिक तपाईँहरू सबैलाई थाहा छ, हामी पशु पक्षी जनावरको सेवा गर्छौँ, नारायण सेवा हामी गर्छौँ। हामी यो उद्देश्यले गर्छौँ कि हरेक प्राणीभित्र भगवानको वास छ, त्यो जनावरभित्र पनि, त्यो चराचुरुङ्गीभित्र पनि त्यही भगवानको वास छ भनेर त्यो दृष्टिकोण राखेर हामी यो सेवा गर्छौँ। हामी न्युज पेपरहरू जहिले पनि स्क्यान गरिराखेका हुन्छौँ, हेरिराखेका हुन्छौँ र सानो तिनो पनि हामीले कुनै अवसर, सेवाको अवसर पायौँ भने तत्काल हामी एक्सनमा आउँछौँ। एकचोटि पुस अर्थात् जनवरी महिनाको कुरो हो, एउटा न्युज के आयो भने झापाको जिल्लाकोमा भर्खर जन्मिएको एउटा बच्चा र उसकै आमा जाडोले कठाङ्ग्रिएर मर्ने अवस्थामा पुगेकी छन्। जसै हामीले बिहान त्यो न्युज पढ्यौँ, केही घन्टाभित्रमा हाम्रो सेवा दलहरू तत्कालै ब्ल्याङ्केट लिएर त्यहाँ पुग्नु भएर यी दम्पतिहरू बच्चासहित यिनीहरूलाई बचाउन सफल भए। त्यो हो भावनात्मक सेवा। एउटा बच्चा केटा समुद्रको तटमा बसेर समुद्रको छालले बगाएर ल्याएको माछालाई टिप्दै समुद्रभित्र फ्याँकिराखेको रहेछ। जहिले पनि त्यो फ्याँकिराख्ने, समुद्रको छाल, प्रत्येक छालमा सैकडौँ माछाहरू आउँछ, उफ्रिराखेको हुन्छ, छटपटाइरहेको माछा देख्न साथै त्यो माछालाई टिप्दै उसले समुद्रमा फ्याँकिराखेको थियो, भ्याइ नभ्याइ थियो। एकजना मान्छेले हेरिराखेको रहेछ, धेरै बेरसम्म देखिसकेपछि उसलाई बडा अचम्म लागेछ र कस्तो मूर्ख केटो रहेछ, अब यत्रो माछाहरू बगाएर ल्याइराखेको छ छालले, यसले एकजनाले के गर्न सक्छ र भन्ने दृष्टिकोण राखेर गएर केटालाई त्यही कुरा भन्छ, हेर बाबु तिमी के गरिरहेको, के मूर्खता गरिराखेको, प्रत्येक छालमा सैकडौँ माछा आउँछन्, तिमीले एउटा दुईटालाई टिपेर फ्याँक्न सम्म सक्छौ, तिमीले यो गरेर के नै हुन्छ र, के असर पर्छ यो माछाहरूलाई भन्दाखेरि केटोले के पनि बोलेन, हेरिरह्यो। अर्को छालमा माछाहरू आयो, त्यसमध्ये एउटा छटपटाइरहेको माछालाई यसो टिप्यो र त्यो मान्छेतिर यसो हेरेर तर यसलाई भने असर पर्छ भनेर पानीमा फालिदियो। भन्नुको मतलब के भने मदर टेरेसाले भन्नुभएको छ, तिमी एक्लै गर, अर्कालाई नपर्ख, don't wait for others, do it alone. तिमी अगाडि बढ, जब तिमी अगाडि बढ्छौ अरूहरू तिम्रो फलो गर्नेछन्। त्यसैले भावनात्मक सेवामा सङ्गठन चाहिँदैन, भावनात्मक सेवामा ग्रुप चाहिँदैन, एक्लैले पनि हामी गर्न सक्छौँ। यस्तै जाडोकै महिनाको कुरो हो। अर्को न्युज एकचोटि के आयो भने सप्तरी जिल्लाको एउटा गाउँमा एकजना केटो, 3-4 वर्षको केटो कठाङ्ग्रिएर मर्ने अवस्थामा पुगेको छ। 7 वर्ष अगाडि उसको बुवा शीतलहरीमा परेर उसको ज्यान गयो र यो वर्ष आमा पनि मरिन्, शीतलहरीकै कारणले मरिन् र उसँग लाउने खाने केही पनि छैन। तत्कालै विराटनगरबाट हाम्रो सेवा दलहरू त्यहाँ पुग्नुभयो र उसलाई कम्बल वितरण गर्नुभयो र उसको ज्यान बच्यो। उसकै अम्लामा पनि अहिले यो अम्ला हेर्नुहोस्, चिसोले कठाङ्ग्रिएको अम्ला छ। अर्को एकचोटि न्युज आयो कि रुकुमको जेलभित्र भर्खर जन्मिएको 2 महिनाको बच्ची र आमाको पनि त्यस्तै हालत छ, लुगा छैन, जाडोमा, एक त रुकुम त्यसो पनि जाडो जिल्ला हो, त्यसमा पनि जाडोको महिनामा यिनीहरूको पनि मरणासन्न अवस्थामा छ भन्ने भएपछि हाम्रो त्यो बेलाको क्षेत्रीय अध्यक्ष अहिले राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ, उहाँ यहीँ नै हुनुहुन्छ। उहाँलाई खबर पुग्यो र उहाँले तत्कालै दाङबाट केही राहत सामग्रीहरू र लुगाफाटाहरू दिएर पठाइदिनु भयो र यसरी यो आमा छोरीको ज्यान बच्यो। एकचोटि एउटा न्युज के आयो भने चितवनको सरकारी अस्पतालमा बेवारिसे रोगीहरू छन्, उनीहरूसँग इलाज गर्ने पैसा पनि छैन, घाउ खटिराहरू ज्वरो आएर बसेका छन्, खाना खाने पैसा छ, पैसा तिर्ने नभएको हुनाले वार्डमा पनि उनीहरू बस्न सकिरहेका छैनन्, अस्पतालको एउटा कुनामा बाहिरतिर यिनीहरू बसिरहेका छन्। त्यो सुन्न साथै हाम्रो चितवनका साईरामहरू त्यहाँ जानुभयो, घाउ खटिराहरू धोइदिनु भयो, मलमपट्टि गरिदिनु भयो, औषधि उपचार पनि गरिदिनु भयो र खानेकुराहरू पनि दिनुभयो। हामी सबैलाई थाहा छ तराईमा शीतलहरी आउँछ जाडोको बेलामा र पहाडमा हिमपात हुन्छ। शीतलहरी र हिमपातले वर्षेनी करिब 1000 मान्छेको मृत्यु हुन्छ। त्यो त रेकर्डेड हो, त्यो सरकारलाई आएको तथ्याङ्क अनुसार सरकारले प्रकाशित गरेको तथ्याङ्क हो। तर अनरेकर्डेड कति छन् कति छन् सायद हेर्ने हो भने केही हजारै होला। हामीले तपाईँहरूलाई थाहै छ केही वर्षदेखि यो आयोजना सुरु गरेका छौँ। हरेक व्यक्तिले कमसेकम एउटा मात्रै कम्बल भए पनि हामीले चाहिँ दान दिने प्रयास गरौँ भनेर हामीले गर्छौँ र वर्षेनी हामीले आर्मीबाट त्यस्ता कम्बलहरू लिएर आर्मीको त्यो मोटो खालको कम्बलमा भगवान सत्यसाई बाबाको फोटो अङ्कित यो लोगो हामी टाँसेर लगेर बाँड्छौँ। जसै शीतलहरी सुरु हुन्छ हाम्रा सेवा दलहरू घर घरमा गएर बाँडिराखेका हुन्छन्। 2 वर्ष अगाडि वर्षेनी, यो नेपाल त अनौठो देश छ, हिउँदको बेलामा आग लागि हुन्छ। अहिले पनि कैयौँ आग लागेका केसहरू आइरहेका छन्। अघि भर्खर पनि मलाई विराटनगरको क्षेत्रीय अध्यक्षज्यूले फोन गरिराख्नु भएको थियो, ती इनरुवामा पनि विशाल आग लागि भयो अरे। 2 दिन अगाडि सिरामा आग लागि भएको थियो, त्यहाँ उहाँहरू तयारी गर्दै हुनुहुन्छ सेवाको। अहिले इनरुवामा पनि मुसलमान टोलमा आग लागि भयो, के गर्ने भन्दै हुनुहुन्थ्यो। गर्ने अब सेवाको लागि हामीले अघि नै मैले भने मदर टेरेसाले भनेको कुरो, कसैलाई पनि मुख नहेर एक्लै भए पनि अगाडि बढ भनेर मैले भनेको थिएँ। त्यस्तै बर्खामा बाढी आउँछ, गर्मीमा आगलागी हुन्छ, बर्खामा बाढी आउँछ। 2 वर्ष अगाडि विशाल बाढी आयो दाङको एरियामा। यस्तो त्यो बाढीले सम्पूर्ण त्यो एरियाको बाटो घाटो सबैलाई वास आउट गरिदियो। त्यो बाढी स्थलमा, प्रभावित स्थलमा पुग्न सक्ने अवस्था नै थिएन। तैपनि हाम्रा केही साईरामहरू अहिले पनि यिनै म देख्छु उहाँहरूलाई, केही युवाहरू चल्दैन हो यो, हेर्नुहोस् बाढीले बगाएको यो बच्ची, उसले एउटा थामलाई चाहिँ फेला पारेर अँगालो मारेर आफू बच्न सफल भएकी थिइन्। सबै घरहरू पनि त्यस्तो झोपडीमा, त्यस्तो घरहरूमा मान्छेले शरण लिएर बसेका थिए र धेरै मान्छेको वेटले गर्दा, भारले गर्दा 1-2 घन्टापछि त्यो घरै कोल्याप्स पनि भयो र कैयौँ मान्छे हताहत पनि भए, कैयौँलाई बाढीले बगा। त्यस्तो अवस्थामा पनि 8 घन्टासम्म हिँडेर हाम्रा सेवा दलहरू त्यो ठाउँमा पुगेर राहत सामग्रीहरू बाँड्नुभयो। यहाँ धीरेन्द्र साईरामको फोटो देख्नुहुन्छ। धीरेन्द्र यी हो, दाङको धीरेन्द्र आएको छैन? हेम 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 कता? यिनीहरू 8 घन्टा हिँडेर पुग्नुभयो। युवाको मात्रै नाउँ होइन, म उपाध्यक्षज्यूको पनि नाउँ त्यहाँ फोटो देखिँदैछ है। त्यो बेला उहाँ क्षेत्रीय अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरू गएर वितरण गर्नुभयो। यो यसबाट त्यो एरियाका मान्छेहरू यति प्रभावित भए तुलसीपुर र घोराहीका कि त्यहाँका सामाजिक सङ्घ संस्थाले र अरू व्यापारीहरूले पनि सबैले राहत सामग्रीहरू, ल तपाईँहरू चाहिँ सच्चा सेवक त तपाईँहरू पो हुनुहुँदो रहेछ, सेवा सङ्गठन त तपाईँहरू हुनुहुँदो रहेछ भनेर राहत सामग्रीहरू माग्दा नमागेको अवस्थामा पनि उहाँले ल्याएर त्यहाँ दिनुभयो। यो सबै त भयो सङ्गठनले गरेका क्रियाकलापहरूको बारेमा जानकारी। जब भोलि हामी यहाँबाट जान्छौँ, तपाईँका अलिकति पानी पाउन सकिएला, तपाईँका साथीभाइहरू जो हिजो न्यु इयर बनाएका थिए लेट नाइटसम्म बसेर, उहाँहरूले तपाईँहरूलाई सोध्नुहुनेछ, तिमीहरूलाई त हामीले मिस गऱ्यौँ, एकदमै मिस गऱ्यौँ, यसपटकको न्यु इयर त यति राम्रो भएको थियो, तिमीहरूले चाहिँ के गर्यौ? स्वाभाविक रूपले तपाईँहरूले भन्नुहुनेछ, होइन एकदम हाम्रो पनि रमाइलो भयो, हामी पनि भजन गाउँदै यसो गऱ्यौँ उसो गऱ्यौँ भनेर भन्नु होला, रमाइलो भयो। अनि 2 दिनसम्म के गर्यौ त? एकदम रमाइलो भयो, सम्मेलनमा गएको थियो, के बुझेर आयो त सम्मेलन भन्दाखेरि त्यसपछि चाहिँ अनि हाम्रो दिमाग गोल हुन्छ नि। अनि के बुझ्यौ त सम्मेलनमा, के के कुरा भएको थियो, रमाइलो त भयो तर के के कुरा भएको थियो भनेपछि अनि टाउको कराउँदै सम्झिन्छ, ओहो त्यो नास्ता त साह्रै मिठो थियो है, होइन त्यो त नास्ता त मिठो थियो, तर के सिकेर आयो, के बुझ्यौ त? सशस्त्र प्रहरीको यो हल चाहिँ साह्रै राम्रो थियो, योभन्दा बढ्ता हामी लिएर जानलाई अलिक गाह्रै पर्छ। भगवान्ले पनि एउटा कुन चाहिँ भिडियोमा थियो भन्नुभएको रहेछ यो कुरो, यो भिडियो छ कि यो 3 दिनको सम्मेलनमा तिमीहरूले खाने मिठो खानाको मात्र सम्झिने होइन, यहाँ सिकेका कुरा पनि गाउँमा लगेर इम्प्लिमेन्ट गर भनेर भन्नुभएको रहेछ। त्यसैले तपाईँहरूलाई केही म प्रस्ताव राख्दैछु, यो नितान्त मेरो तर्फको प्रस्ताव हो। तपाईँहरू यसमा छलफल गर्नुहोस्, तपाईँहरूको कार्यशालामा यसलाई छलफल गर्नुहोस्। यदि तपाईँहरूलाई लाग्छ यो मनन योग्य छ, यसलाई एडप्ट गर्नुहोस्, छैन भने यसलाई धुत्कार दिनुहोस्। पहिलो प्रस्ताव के हो भने, यो काटिएछ माथि, हामी हरेक दिन 24 घन्टा हामी यस धरतीमा बस्छौँ, भरे राति भएपछि सुत्छौँ, भोलि फेरि अर्को दिन सुरु हुन्छ। प्रत्येक दिन हामीले चाहिँ के कबुल गरौँ भने अर्कोलाई, एक अर्कोलाई, अर्को व्यक्तिलाई मुस्कुराउने बनाउने, हँसाउने बनाउने, हाँस्ने बनाउने, अर्थात् कुनै पनि दुखीलाई मुसुक्क हाँस्ने बनाउने। यहाँ जुन यो रातो ज्याकेट लगाएको फोटो देख्दै हुनुहुन्छ, केही दिन अगाडि इङ्ल्यान्डबाट 61 जना डाक्टर र प्यारामेडिक्सहरू यहाँ आउनुभएको थियो मेडिकल क्याम्प गर्नको लागि। र पोखरामा हामी थियौँ, त्यो लेक साइडमा हामी ब्रेकफास्ट गरिरहेका थियौँ। ठ्याक्क बाटोको उस पारी एकजना यो भिख माग्ने मान्छे रहेछ, त्यसलाई देख्न साथै उहाँ इङ्ल्यान्डबाट आउनुभएको उहाँ प्यारामेडिक्स हो, उहाँले चाहिँ त्यो आफ्नो नास्ताको प्लेट लिएर गएर उसलाई अफर गर्नुभयो। त्यो हो स्पोन्टेनियस सेवा। यसलाई निस्वार्थ सेवाको रूपमा हामीले यसलाई लिन सक्छौँ। त्यसैले प्रण के गरौँ भने प्रत्येक दिन हामीले एकजनालाई हाँस्ने बनाउँछौँ, मुस्कुराउने बनाउँछौँ। एकचोटि म अफिस आउँदाखेरि बसमा आउनु परेको थियो, बस पर्खिराखेको थिएँ, ठ्याक्क बस आइपुग्यो। म जसै बसभित्र छिरेँ, म पनि छिरेँ, म सँगसँगै पछाडि पछाडि एकजना 20-22 वर्षकी एकजना केटी, उनी पनि छिरिन्। बसभित्र आजकल त सिनियर सिटिजन, अपाङ्ग भनेर के के विभिन्नको लागि पनि छुट्याएर राखेको हुन्छ नि सिट। सिनियर सिटिजनको त्यो सिट चाहिँ खाली थियो। म सोच्दै थिएँ ढोकाबाट त्यो खाली सिटमा सिनियर सिटिजनको लागि राखेको त्यो सिटमा गएर बस्छु भन्ने सोचिरहेको थिएँ। फुत्त उनी पछाडिबाट दौडेर गएर मलाई ओभरटेक गरेर गएर त्यहाँ गएर बसिन्। मैले केही पनि भनेन, चुप लाएँ। अरू सबै सिट भरिएको थियो, म उभिएर बसेँ। एकछिनपछि अर्को स्टपमा एकजना ओर्लिनु भयो, बसेको मान्छे ओर्लिनु भयो, सिट खाली भयो। अनि म त्यहाँ गएर बसेँ। अलिक अगाडि गइसकेपछि एकजना मभन्दा धेरै कान्छी, मलाई लाग्छ 50-55 भन्दा बढ्ता छैन होला उनको उमेर, अलिक अशक्त, अलिक बिरामी जस्तै मान्छे देखिने महिला चढिन् बसमा, सिट सबै भरिएको थियो। म जुरुक्क उठिदिएर उहाँलाई चाहिँ ल बस्नुहोस् भनेर अनुरोध गरेँ, उहाँ आएर बसिन् र उनले चाहिँ हजारवटा मलाई आशीर्वाद दिइन् होला। त्यो देखेर के भयो पनि म भन्न सक्दिनँ। जो पहिले मलाई ओभरटेक गरेर गएर बसेकी थिइन् नि केटी, उनी जुरुक्क उठेर मलाई के भनिन् भने, अङ्कल आएर यहाँ बस्नुहोस् तपाईँ भनेन। होइन बस बस बाबु तिमी बस भने, मान्दै मानेनन्, उसले मलाई जबरजस्ती राखिन्। मैले यो भनेर मैले कुनै ग्रेट काम गरेँ भन्न खोजेको होइन कि, तर मलाई चाहिँ के कुरामा चाहिँ खुसी लाग्यो भने कमसेकम एकजना जो त्यति अमानवीय व्यवहार गरिराखेकी थिइन्, म जस्तोलाई त कैयौँचोटि उसले त्यसो गरेकी थिइन् होला नि त, तर उनमा त्यो भावना, कर्तव्यको भावना, सेवाको भावना, मानवताको भावना जागृत भयो मेरो एउटा सानो एक्सनले गर्दाखेरि। यसैमा हेर्नुहोस्, यो फोटो तपाईँहरूले चिन्नुहुन्छ, हाम्रो 5 नम्बर क्षेत्रको क्षेत्रीय अध्यक्ष हुनुहुन्छ बालचन्द्रजी। पोखरामा कार्यक्रम थियो, त्यसको पर्सिपल्ट धरानमा कार्यक्रम थियो। पोखराबाट उहाँ र हामीहरू सँगसँगै गयौँ बसमा। पोखराबाट धरानसम्मको लामो दूरीको बस भएको हुनाले हामीले सबैले टिकट लिएका थियौँ, हामी टिकट सिटमा हामी बसेका थियौँ। तर बिचबिचमा मान्छेहरूलाई त्यसै चढाइरहेको थियो। एकजना महिला त्यस्तै आउनुभयो, उहाँले आफ्नो सिट छोडेर गएर त्यो कन्डक्टरसँग ढोकामा गएर चाहिँ बस्नुभयो र त्यो सिट छोडिदिनु भयो। यो हो त्यागको नमुना। तपाईँ हामीहरू सबै डेली जस्तो अधिकांश हामीहरू बसमा ट्राभल गरिरहेका छौँ। यो तपाईँहरूले यो त्यागको नमुना देखाउनु भयो भने यसबाट यो त्याग भन्ने कुरो के रहेछ भन्ने कुरो फैलिँदै जान्छ। जसरी त्यो म त्यो उठिदिन साथै त्यो एउटा 20-22 वर्षकी भन्नु न निष्ठुरी नै म भन्छु, उसमा त्यो भावना आयो, मानवताको भावना जागृत भएर आयो, अरूमा पनि त्यो कुरो चाहिँ आउन सक्छ। त्यसकारण आज हामी यो सम्मेलनमा यो प्रण गरौँ कि भविष्यमा हामीले ट्राभल गर्दाखेरि आफूभन्दा कोही ज्येष्ठ उमेरका अशक्तहरू त्यस्तो आयो भने कमसेकम आफू बसिरहेको सिट चाहिँ उसलाई दिउँ। एकछिन उभिएर हामीलाई केही पनि हुँदैन, हामी मर्दैनौँ, हाम्रो खुट्टा पनि भाँचिँदैन। तर यसबाट मानवताको विकास हाम्रो हृदय चाहिँ फुकेर चाहिँ आउँछ। त्यस्तै हामी मध्ये अधिकांश मोटरसाइकलमा हिँडिराखेका हुन्छौँ, गाडीमा पनि हिँडिराखेका हुन्छौँ। अधिकांश त म भन्दिनँ, 100%ले बायाँपट्टिबाट ओभरटेक गरिराखेका हुन्छन्, गर्दैनन्? दाहिनेबाट गरेको सायद रेकर्ड नै छैन होला, छ रेकर्ड नै छैन होला, जसले पनि बायाँपट्टिबाट ओभरटेक गरिरहेछन्। हामी सबैलाई थाहा छ कि बायाँबाट ओभरटेक गर्नु हुँदैन। अझ त्यसमा पनि कहीँ जाम भएको छ भने यताबाट पनि एउटा गाडी जान्छ, उताबाट पनि जान्छ, उताबाट पनि जान्छ, सबै त्यो टालिदिन्छन्, यताको सबै ब्लक हुन्छ, उताको पनि त्यस्तै हुन्छ, झन्झाम हुन्छ। 3-4 दिन अगाडि हामी चितवनबाट यहाँ आउँदै थियौँ, ठ्याक्कै त्यस्तै घटना भयो। 7 घन्टा हामी जाममा पऱ्यौँ, अरू केही कारण छैन, यति कारणले। एउटा मोटरसाइकल यताबाट गएको छ, एउटा गाडी यताबाट जान्छ, एउटा मिनी बस यताबाट जान्छ, उताबाट पनि त्यस्तै जाम छ, लाइन 3-4 किलोमिटरसम्म त्यस्तै जाम, चारवटा दुवैतर्फ चारवटा लाइन छ, गाडीको लाइन छ। चितवनबाट ट्राफिकको मान्छे आएर त्यो क्लियर गर्नु पर्यो, 7 घन्टा हामी जाम भयौँ। र त्यो अवस्थामा कैयौँ घटनाहरू पनि भएका छन्। एम्बुलेन्सहरूमा सुत्केरी है डेलिभरीको केसमा डेलिभरी हुन नसकेर बच्चा र आमा मरेको पनि घटना छ, कैयौँ सिरियस बिरामीहरू पनि मरेको घटनाहरू छन्। तपाईँहरूले पनि पढ्नु भएको होला, सुन्नु पनि भएको होला। त्यसकारण कमसेकम हामी भगवान्लाई साक्षी राखेर यो प्रण गरौँ कि हामी ट्राफिकको नियम फलो गर्छौँ र जसले गर्दैन बरु त्यसलाई पनि एजुकेट गरौँ हामी। त्यो हाम्रो पनि कर्तव्य हो, हाम्रो सामाजिक दायित्वभित्र त्यो पर्छ। त्यसैले भगवान् के जर्ज वासिङटन भन्नुहुन्छ, कुनै पनि साधारण कामलाई तिमीले यदि असाधारण तरिकाले गर्यौ भने सबैको ध्यान आकृष्ट हुन्छ। आज हामी यो आर्मीको यो सशस्त्र प्रहरीको यो हलमा छौँ। उहाँहरूको कर्तव्य हो देशमा शान्ति सुरक्षाको व्यवस्था गर्ने। उहाँहरू ग्रे रङको ट्युनिकमा हुनुहुन्छ, आर्मी हरियो रङको ट्युनिकमा हुन्छन्, तपाईँहरू सेतो रङको ट्युनिकमा हुनुहुन्छ। तपाईँहरूको काम के हो? हाम्रो काम भनौँ न, हामी सबै साई सङ्गठनका हामी जति पनि छौँ, हाम्रो काम के हो भने प्रेम बाँड्ने। उहाँहरूले देशको शान्ति सुरक्षा अवलम्बन गराइराख्नु भएको छ, गर्नुहुन्छ भने तपाईँ हामीले चाहिँ सबैलाई रूपान्तरण गर्ने र प्रेम बाँड्ने हाम्रो कर्तव्य हो, हाम्रो काम हो। त्यसैले जति हामीले त्यस्ता चिजहरू हामी गर्दै जान्छौँ, समाजले पनि त्यो कुरालाई देख्दै जान्छन् र समाज पनि रूपान्तरित हुँदै जान्छ। हामीमध्ये धेरैलाई थाहा छ, बर्थडेको इभमा अर्थात् 22 नोभेम्बरमा जुन बेला अलि चिसो भइसकेको हुन्छ नेपालमा, त्यो बेलामा हामी राति निस्केर कम्बल बाँड्छौँ। सडकमा सुतिराखेको खातेलाई गएर कम्बल ओढाउँछौँ र केही खानेकुरो राखिदिन्छौँ, विभूतिको सानो प्याकेट राख्छौँ र फोटो राख्छौँ, अरू उसलाई उठाउँदा पनि उठाइँदैन। एकचोटि केही वर्ष अगाडि म पुट्टपर्ती गएको थिइनँ र यही पुनित काममा म सहभागी हुने मैले मौका पाएँ। र यो अलिकति पछिकोमा चाहिँ मिलाउनु पर्ला है। यो सर तिमीहरूले टेस्टै गरेन जस्तो छ, यो अलिक सानो बनाइदिएको हुन्थ्यो क्या स्क्रिन, यो सबै काटियो। होइन, यो सानो भयो, यो तल तलको काटिएको छ कि। अनि एकजनालाई त्यसरी हामी ओढाउँदै थियौँ, हाम्रो खसर पसरले गर्दा ऊ जुरुक्क उठ्यो र उसको लुकमा स्वाभाविक रूपले तर्सिएको लुक थियो, किनभने अजनबी मान्छेलाई रातिको मध्यरातमा त्यो देख्न साथै तर्सिने त स्वाभाविकै हो। अनि ऊ नतर्सियोस् भनेर उसलाई सान्त्वना दिने उद्देश्यले मैले उसलाई भने, भगवान् सत्य साई बाबाले तपाईँलाई यो ब्ल्याङ्केट पठाइदिनु भएको। जसै त्यो सुनेको थियो उसले पनि मुसुक्क हाँस्दै के भन्यो भने, ओहो हो हो, उहाँले हामीलाई असाध्यै माया गर्नुहुन्छ, वर्षेनी पठाइदिनुहुन्छ। यो एक शब्द, एउटा सेन्टेन्स काफी थियो हामीलाई भावुक बनाउनलाई, हाम्रो मैल जमेको मैललाई काट्नलाई त्यो एउटा सेन्टेन्स काफी थियो। त्यसकारण तपाईँहरू यो युवाले गर्ने क्रियाकलाप हो, यसलाई निरन्तरता दिनुहोस् भन्ने मेरो अनुरोध हो। केही दिन अगाडि, 10 दिन जति अगाडिको कुरो हो, एउटा न्युज आयो कि यो आदमघाटको नजिकै, यो मलेखुभन्दा अलिकति वर, करिब 10-12 किलोमिटर वर आदमघाट भन्ने सानो ठाउँ छ। त्यहाँबाट 9 किलोमिटरभित्र डाँडामा एउटा बस्ती छ, चेपाङहरूको बस्ती छ। र त्यो चेपाङले मात्र पानी खान पाएका छैनन्, डाँडाको टुप्पामा छन् र एक गाग्रो पानी लिनलाई उनीहरूलाई 24 दिनभरि लाग्छ। बिहान 2-3 बजे गाग्रो लिएर तल जान्छन् कुवामा, र सानो कुवा छ, पिलपिल पिलपिल पानी आउँछ। 2-3 गाग्रो भरिएपछि फेरि कुवामा पानी सकिन्छ, फेरि 1-2 घन्टा पर्खिनुपर्छ, फेरि पानी आएपछि फेरि भर्छन्। त्यो पालो आउनलाई बेलुका 3 बजे 4 बज्छ, 3-4 बज्छ एक गाग्रो पानी लिनलाई। जसको कारणले गर्दाखेरि एक त जातको पनि चेपाङ परे र पानीको अभावले गर्दाखेरि उनीहरू टोयलेट, जङ्गललाई नै टोयलेट बनाएका छन्। टोयलेट छैन, एजुकेसन छैन, बच्चाहरूले पढ्न पाइराखेको छैन। र त्यहाँ पानीको मुहान हेर्दाखेरि ऊ त्यो पछाडिको डाँडाको उस पारी छ, त्यहाँबाट यहाँसम्म ल्याउनलाई करिब 9 किलोमिटर, 8 देखि 9 किलोमिटर टाढा पाइपलाइनबाट ल्याउनुपर्छ र वितरण पनि गर्नुपर्छ। छिन्चुको खानेपानी आयोजना महिलाहरूको सङ्गठनको महिला विभागले स्पोन्सर गरेको थियो, उनीहरूको अगुवाईमा भएको थियो र त्यो सफल भयो भने यो चाहिँ मेरो तपाईँहरूलाई हार्दिक अनुरोध के छ भने तपाईँहरू जति पनि युवा हुनुहुन्छ या देशभरिबाट आउनुभएको, तपाईँहरू कटिबद्ध भएर त्यहाँ गएर सेवा गर्ने, त्यहाँ एजुकेट पनि गर्ने, एजुकेसन र सामाजिक र हेल्थ र हाइजिनका कुराहरू पनि उनीहरूलाई सम्झाउने र यो पुनित काममा पनि हामीले चाहिँ गऱ्यौँ भने त्यहाँ भगवान् सत्य साई बाबाको सन्देश प्रवाहमा ठुलो योगदान पुग्नेछ। त्यसकारण यो पनि म तपाईँहरूलाई एउटा प्रस्तावको रूपमा राख्न चाहन्छु। यो सबै त प्रस्तावहरू गर्नलाई पैसा चाहिन्छ। तपाईँहरूलाई मैले अघि नै भनिसकेँ, युवाहरूमा शक्ति हुन्छ, समय हुन्छ, पैसा हुँदैन। अब यो पैसा कहाँबाट आउने त? जसरी यो कार्यक्रममा भाग लिन, यो सम्मेलनमा भाग लिनलाई एक वर्ष अगाडिदेखि तपाईँहरूले यो खुत्रुके राखेर प्रत्येकले पैसा जम्मा गर्दै जानुभयो र इच्छा कटौतीको माध्यमबाट त्यो पैसा जम्मा गर्दै जानुभयो र आफू मात्र होइन एकजना अर्कोलाई पनि ल्याउने उद्देश्य तपाईँहरूको थियो। कति सफल हुनुभयो भएन त्यो अर्कै कुरो हो। त्यस्तै दुईटा खुत्रुके राख्नुहोस्, एउटामा कम्बल लेख्नुहोस्, एउटामा चेपाङ लेख्नुहोस्। चेपाङ किन लेख्नुहोस् भने त्यो चेपाङले जहिले पनि त्यो देख्न साथै तपाईँहरूलाई घचघचाइरहोस्, त्यहाँ परेको दुःख तपाईँहरूलाई छ, दुःख तपाईँहरूले सम्झिरहनुहोस्। र जे जति पनि हाल्न सक्नुहुन्छ, 1 रुपियाँ हाल्नुहोस्, 2 रुपियाँ हाल्नुहोस्। अब त असार साउनपछि हाम्रो चाडबाडको दिन सुरु हुन्छ, दसैँ आउँछ, विभिन्न चाडबाड असार साउनमा पनि पर्छन्, तिहार आउँछ। हामीले पाएको दक्षिणामध्ये 10 भागको 1 भाग मात्र पनि हामीले त्यसरी खसाल्यौँ भने त्यो साह्रै ठुलो पुण्य काम हुन्छ। इच्छा कटौतीको अर्को रूप योभन्दा राम्रो चाहिँ अरू हुन सक्दैन। त्यसबाट जे जति हुन्छ तपाईँहरू अगाडि बढ्नुहोस्। यसरी नै मलाई एउटा गर्व छ कि एउटा केन्द्र, काठमाडौँको एउटा केन्द्रका बाल विकासका बच्चाहरूले एक एक रुपियाँ त्यसरी खुद्रुकेमा हालेर जम्मा गरेर 1100 रुपियाँ जम्मा गरेर 2 वर्ष अगाडि एउटा त्यही शीतलहरीको ब्ल्याङ्केट स्पोन्सर गरेका थिए। त त्यस्तै तपाईँहरूले पनि त्यो गर्न सक्नुहुन्छ। ठिक छ, 1 रुपियाँ हाल्नुहोस्, धेरै पनि भन्दिनँ म, 1 रुपियाँ हाल्नुहोस्, जति सक्नुहुन्छ त्यति हाल्नुहोस्। जसले सक्नुहुन्छ 1 रुपियाँ हाल्नुहोस्, नसक्नेले श्रम दिनुहोस्, श्रम पनि दिन नसक्नेले भगवान्लाई प्रार्थना गर्नुहोस्। तन मन धन तिनैवटा तपाईँहरूबाट चाहिँ हामी आह्वान गर्छौँ। यो तपाईँहरूले गर्नुभयो भने यो प्रोजेक्ट सजिलै सफल हुन्छ। तपाईँहरूको अगुवाईमा, युवाको अगुवाईमा सन् 2014 यो प्रोजेक्ट हामी चाहिँ आँटौँ। भगवान्ले नै भन्नुभएको छ तिमी आँट म पुर्याउँछु। अहिलेसम्म यतिका प्रोजेक्टहरू त भगवान्ले पुर्याउनु भएको छ भने अब पुर्याउन नसक्ने भन्ने कुरै छैन। यो सबै चिज गरिरहँदाखेरि हामीमा अहङ्कार आउन स्वाभाविकै हो। हामी सबैलाई थाहा छ अहङ्कारले विनाश गर्छ। आध्यात्मिक मार्गको सबभन्दा नराम्रो केही चिज छ भने अहङ्कार छ। र जति पनि कामहरू हुन्छ हामीमा एउटा विचार आउँछ कि यो मैले गरेको हो भन्ने, तर होइन, यो सम्पूर्ण क्रियाकलाप भगवान्ले गर्नुभएको, यो पनि हामीलाई थाहा छ। तर म केही उदाहरण यहाँहरूको समक्ष राख्न चाहन्छु। यो प्रत्यक्ष हामीले अनुभव गरेका कुराहरू जसबाट यो प्रमाणित हुन्छ कि हरेक क्रियाकलापको पछाडि भगवान हुनुहुन्छ। भगवान सत्य साई बाबाले नै भन्नुभएको छ, all good works are God's work. जति पनि राम्रो कामहरू छन् सबै भगवानको काम हुन् र सबै काम भगवानको भएको हुनाले उहाँले पुर्याउनु पनि हुन्छ, किनभने उनकै काम हामी गरिरहेछौँ, हामी त सिम्पल एउटा इन्स्ट्रुमेन्ट मात्र हौँ। यो छिन्चु खानेपानी आयोजनाको म उदाहरण यहाँ दिन चाहन्छु। छिन्चु खानेपानी आयोजना त्यहाँ हुनुभन्दा अगाडि जुन हामीलाई सूचना आयो, त्यो सूचना अनुसार जति पनि टेक्निकल प्यारामिटर्सहरू थिए सबै हामीले जानकारी लिँदाखेरि ल त्यो गर्न सकिन्छ, ल हुन्छ हामी गर्छौँ भन्यौँ, पानी पनि पुग्छ भन्ने कुरा भयो। जब त्यहाँ टेक्निकल सर्वेको लागि हामी प्रि फिजिबिलिटी सर्वेको लागि हामी गयौँ, पानी त हेर्दाखेरि वास्तव पानी नै थिएन भने पनि हुन्छ, हिलो मात्र छ। अलिक तल हेर्ने भने तुरुरुरुरुरु अलिकति पानी आउँछ। कहिलेकाहीँ वासर बिग्रेको हामी धारा बन्द गर्छौँ नि, त्यसबाट जस्तो पानी झर्छ हौ त्यस्तै छ। नापेको दिनको 24 घन्टामा 3000 लिटर हुने भयो, जबकि हामीलाई 24,000 लिटर चाहिन्छ। हामी त थाप्लोमा हात लगाएर बस्यौँ, अब के गर्ने? उता गाउँले भने यति उत्साहित, ओहो अब साई बाबाले हामीलाई पानी खुवाउने हुनुभयो, हामी भने थाप्लोमा हात लगाएर बसिरहेका छौँ। पछि यसो सोचे जे पर्छ पर्छ, उनी भगवान्कै नाउँमा त हामी गर्दैछौँ, यो अमरबहादुर कार्की खानेपानी आयोजना त गरेको छैन नि त, सत्य साई खानेपानी आयोजना उनकै सन्तानहरू हुन्, उनलाई पानी खुवाउनु पर्ने छ भने उनले यो सफल गराउँछन्, ल जे पर्छ पर्छ सुरु गरौँ भने सुरु गरेको अहिले सबैले 24 घन्टा पानी पाइरहेका छन्। कहाँबाट पानी आयो हामीलाई थाहा छैन। त्यही मुहान छ, त्यहाँ ट्याङ्की बनाएपछि कताबाट पानी बढ्ता आयो हामीलाई थाहा छैन, तर पानी आइरहेछ, अहिले सबैले खान पाइराखेको छन्। दोस्रो, एकचोटि न्युज आयो कि अप्रिल मे महिनामा भयङ्कर खडेरी परेको थियो करिब 2 वर्ष अगाडि, र त्यो खडेरीको कारणले अन्नबाली सबै नष्ट भयो र 92 वर्षको एउटा चेपाङ बुढो मकवानपुर जिल्लाको, उसको छोरा नातिहरू कोही पनि छैन, सबै मरिसकेका, श्रीमतीले छोडिसकेको अथवा मरिसकेको एक्लो बुढो खाना 17 दिनदेखि एक दाना पनि अन्न पेटमा हाल्न नपाएर मरणासन्न अवस्थामा छ भन्ने न्युज आयो। तत्कालै नारायणघाट केन्द्रका हाम्रा केही युवाहरू अगाडि बढ्नुभयो। त्यो पछाडि ट्र्याक्टर देख्नुहुन्छ, ऊ त्यो पछाडि त्यो ट्र्याक्टरमा सामानहरू खाद्यान्नहरू लोड गर्नुभयो र उहाँहरू मोटरसाइकलमा बसेर जानुभयो, किनभने बाटो थिएन, जङ्गलभित्र जानु पर्थ्यो, 4 घन्टा हिँड्नुपर्ने ठाउँमा, 7 घन्टा हिँड्नुपर्ने ठाउँमा थियो। एउटा खोला तर्नु पर्दाखेरि मोटरसाइकल चिप्लिएछ र उहाँहरू फर्किनुभयो। त्यसपछि हेटौडाका केही साइरामहरू जानुभयो, आफूले नै बोकेर 7 घन्टा हिँड्दै त्यो जङ्गलभित्र पुग्नुभयो र त्यो वृद्धलाई लुगा फाटो खाद्यान्नहरू सबै दिनुभयो। र यो सबै काटिएछ। यो हाम्रो यो अलिकति ऊ चाहिँ पहिले नै टेस्ट गर्नु पर्थ्यो है, मिलाएकै रहेन रहेछ, पछिकोमा चाहिँ गरौँ है। यो शरद आइटीको टिम कता हो? त्यो बुढोलाई लुगासुगा लगाइदिनु भयो, खानेकुराहरू दिनुभयो र एउटा भगवान् बाबाको पनि फोटो दिनुभयो। बाबाको फोटो जसै उसले देखेको थियो यसो बदबदाउन थालेछ, हो यही मान्छे हो, यही मान्छे हो भनेर। अचम्म लाग्यो हाम्रो मान्छेहरूलाई। अनि के भनेको भए तपाईँले भन्नुहोस् न भनेपछि उसले के भन्यो भने अघिल्लो राति 17 दिन पुगिसकेको थियो उसले पेटमा अन्न नहालेको, 92 वर्षको पनि उमेर भइसक्यो, आफ्नो नाति आफ्नो छोराछोरी नाति नातिना कोही पनि छैनन्, आफै अगाडि पछाडि कोही पनि छैन, अब मेरो बाँचेर केही फल पनि छैन, सार पनि छैन, भोलि बिहान म यी दहमा हाम फालेर मर्छु भन्ने त्यो अठोट लिएर ऊ सुतेछ। राति सपनामा बाबा आउनुभयो र बाबाले भन्नुभयो, यसरी आत्महत्या तिमीले गर्नुहुन्न, भोलि मेरा केही भक्तहरू आउँछन् र तिमीलाई खाद्यान्नहरू खानेकुराहरू दिन्छन्। अनि ऊ धुरु धुरु रुन थाल्यो। जब बिहान मैले यो सम्झे, उसले भन्यो कि जब बिहान भयो मैले त्यो सपना सम्झेँ, अब यस्ता सपना कति आउँछन् कति जान्छन् भन्ने सम्झेको थिएँ, तर नभन्दै अहिले तपाईँहरू आउनुभयो भएपछि त्यो मान्छे त साँच्चै नै भगवान पो रहेछ है, हिजो राति सपनामा आउने भनेर ऊ सम्झेर धुरु धुरु रुन थाल्यो। हेर्नुहोस्, जुन भगवानले यो सृष्टि रच्नुभयो, जुन भगवानले 7 अरब मानिसलाई यस धरतीमा पठाउनु भयो, जुन भगवानले खरबौँ जनावर पशु पक्षीलाई यस धरतीमा पठाउनु भएको छ, त्यो भगवानले सबैको हेरचाहको लागि पनि व्यवस्था गर्नुभएको छ, सबैलाई खाने व्यवस्था पनि गर्नुभएको छ। हामी सम्झिन्छौँ त्यहाँ हामीले खाद्यान्न पुर्यायौँ, तर हामीभन्दा अगाडि भगवान पुगेर उहाँले भनिसक्नुभएको थियो कि मेरो मान्छेले तिमीलाई हेरचाह गर्नलाई भोलि खाद्यान्न लिएर आउँदैछन्, खानेकुरो लिएर आउँदैछन्। त्यसकारण कर्ता हामी होइनौँ। सूक्ष्म रूपमा भगवान पछाडि बस्नुभएको छ, पर्दाको पछाडि बस्नुभएको छ, उहाँले हामीलाई प्रम्प्टिङ गर्नुहुन्छ, त्यही अनुसार हामी गरिरहेका छौँ। हामी त निमित्त एउटा मात्र हौँ, इन्स्ट्रुमेन्ट मात्र हौँ। यो भिडियो अब यो अर्घाखाँचीको अन्तमा म यो भिडियो देखाउन चाहन्छु, तर यो भिडियो देखाउनुभन्दा अगाडि एकछिन त्यो भिडियो देखाउनुभन्दा अगाडि यसको ब्रिफिङ गरौँ, यो यहाँ किन यो देखाउन जरुरी छ। यो अर्घाखाँचीको अहिलेसम्म गरेको हामीले खानेपानी आयोजना सबभन्दा ठुलो खानेपानी आयोजना हो। त्यहाँ 9 किलोमिटर टाढाबाट एउटा डाँडाको टुप्पामा पानी छ, अर्को डाँडाको टुप्पामा बस्ती छ, तल भ्याली छ, खोला छ। 9 किलोमिटर टाढा छ त्यो बाटो, त्यसरी पानी ल्याइएको छ। र त्यो पानी जसै हामी माथि पुर्यायौँ एकदमै त्यहाँका मान्छेहरू चाहिँ दङदास परे, खुसी हुने स्वाभाविकै हो। 40 वर्ष अगाडि सरकारले 1.5 करोड रुपियाँमा ठेक्का बन्दोबस्त गरेको रहेछ र विभिन्न कारणवश त्यो सम्पन्न हुन नसकेको अवस्था थियो। कैयौँ पटक सरकारले पनि त्यसमा प्रयास गरे, त्यहाँका स्थानीय नेताहरूले पनि प्रयास गरे, तर हुन सकेको थिएन। हामी गएर चाहिँ ल हामी गर्छौँ भनेर हाम्रो प्रारम्भिक अनुमान चाहिँ एस्टिमेट 30-35 लाखको थियो, त्यति चाहिँ हामी गर्छौँ, ल यतिमा हामी गर्छौँ भनेर हामी लाग्यौँ। पानी माथि पुग्यो, तर कस्तो भयो भने बिच त्यो हाई प्रेसरले गर्दा एकदमै माथि त्यो डाँडाको टुप्पामा पानी पुर्याउने कारणले गर्दा बिचबिचमा पाइपहरू फुट्न थाल्यो, बडाङ बडाङ। एउटा मर्मत गरेर आउन पाएको छैन, 2 घन्टापछि फेरि अर्को ठाउँमा फुट्छ, त्यो मर्मत गरेको छैन अर्को ठाउँमा फुट्छ। र बिचमा जङ्गल छ, त्यहाँ भालु चितुवा सितुवा सबै छ। अनि त्यहाँको जो हाम्रो भजन समूहको अध्यक्ष हुनुहुन्छ उहाँको नेतृत्वमा यो सबै कामहरू भइरहेको थियो। एकचोटि उहाँ जङ्गलमा, त्यो कुरो यो भिडियोमा पनि देख्नुहुन्छ, तपाईँहरूले सुन्नुहुन्छ, जङ्गलमा नै राति त्यहीँ बसेर नै काम गराउनु भएको थियो, किनभने 9 किलोमिटर टाढा ओहोर डेली गर्न सम्भव नभएको हुनाले उहाँ राति त्यहीँ नै सुत्नुहुन्थ्यो र त्यो पाइप लेइङको कामहरू भइरहेको थियो। राति सुतेको बेलामा चितुवा आएछ, चारैपट्टि उहाँहरू सुतेको ठाउँमा जङ्गलमा चारैपट्टि घुम्यो, उहाँको खुट्टा चाट्यो। लौ अब यसले मार्ने भयो, मलाई खाने भयो भन्ने उहाँले चाहिँ सम्झिनु भएछ। आँखा चिम्म गरेर साईराम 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 भनेर मात्र बसिरहनु भयो।
तर त्यो चाट्यो मात्र, अरू केही पनि चाटेन। सायद भगवान्ले त्यत्तिकै उसलाई उसको मन भाँडिदिनु भयो होला, ऊ फर्केर गयो। जब त्यो पानी माथि पुगेको थियो र यो फुट्ने क्रमहरू जारी भइरहेको, हरेक ठाउँमा भाँड्ने मान्छेहरू पनि त्यत्तिकै हुन्छन्। त्यहाँ केही मान्छेहरूको स्वार्थ के थियो भने यो आयोजना चाहिँ सफल नहोस् र सरकारबाट पैसा ल्याएर बजेट ल्याएर बनाऊ र अनि त्यसबाट आफूलाई पनि दुनो सोझो गराउँ भन्ने थियो। अनि उनीहरूले के हल्ला फिजाउन थाले भने केही वर्ष अगाडि एउटा एनजिओले फन्डिङ गर्छु भनेर त्यहाँ इन्जिनियरिङ फिजिबिलिटी गराएको रहेछ र कन्सल्ट्यान्टहरू गएर उनीहरूले के इन्जिनियरहरू गएर अनुभवी इन्जिनियरहरूले के रिपोर्ट दिएछन् भने यो पानी चाहिँ त्यहाँसम्म पुर्याउन सम्भव छैन, किनभने एकदमै हाई छ, यो भ्याली एकदमै हाई छ, जसलाई इन्जिनियरिङमा हेड भनिन्छ, यो हेड हाई छ, यो सम्भव छैन भनेर रिपोर्ट दिएको रहेछ। त्यही कुरो उनीहरूले भन्न थाले कि कस्ता कस्ता इन्जिनियरहरू आएर त यो सम्भव हुँदैन भनेको, यो साई सङ्गठनका यो झ्याली पिटेर भजन गाउनेहरूले चाहिँ पानी ल्याउँछु भनेर हुन्छ, हुँदैन यो त भनेर अब त्यस्तो नकारात्मक कुरा गर्नेहरू मान्छेहरू पनि त्यत्तिकै ऊ थिए। त्यो भएपछि बिचरा उहाँ एकदमै हतोत्साहित हुनुभएको रहेछ। अनि उहाँले के सोच्नुभयो भने त्यहाँको अध्यक्षले अब यो पानी पुग्दैन, त्यत्रा त्यत्रा इन्जिनियरले त भनेको यो सम्भव छैन भनेपछि अब हुने भएन, बरु भोलि बिहानै म यो गाउँ नै छोडेर कसैलाई पनि मुख देखाउँदैन लाजले, बरु इन्डियातिर चाहिँ जान्छु, उतैतिर भाग्छु, म पलायन हुन्छु भन्ने उहाँले सोच्नु भएछ। राति 2-3 बजेतिर उहाँलाई बाथरुम जानु पर्यो भनेर बाहिर के निस्किनु भएको थियो, पहाडमा त विशाल विराट रूप भगवानको देख्नुभएछ, अभयहस्त स्वभावको। अनि उहाँले अर्थ लगाउनु भयो कि ल भगवान त मसँग हुनुहुँदो रहेछ, हामीसँगै हुनुहुन्छ, मैले घबराउनु पर्ने छैन भनेर उहाँले इन्डिया जाने, भागेर इन्डिया जाने जुन आफ्नो ऊ थियो विचार थियो त्यसलाई उहाँले त्याग्नुभयो र बस्नुभयो। तत्पश्चातदेखि यो फुट्न पनि बन्द भयो र अहिले सफल भयो र गएको हप्ता हामीले यो हस्तान्तरण गरेर आयौँ। त्यो सम्बन्धी भिडियो पनि छ। र अन्तमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने भगवान्ले भन्नुभएको छ किताबको किरा नबन, किताब त जसले पनि पढ्न सक्छ, तिमी मेरो मेसेन्जर बन, लभ फैलाऊ, प्रेम फैलाऊ, सबैलाई माया गर, अरूलाई पनि त्यो सिकाऊ। मैले अघि नै भनिसकेँ, आर्मी पुलिसहरूको आफ्नो वर्दी छ, तपाईँ हाम्रो पनि आफ्नो वर्दी छ, हाम्रो सेतो वर्दी छ, त्यो प्रेमको वर्दी हो, शान्तिको वर्दी हो। त्यो वर्दीको सदुपयोग गर्दै हामीले समाजमा सबैलाई यो प्रेम बाँडौँ। यदि यो हामीले गर्न सक्यौँ भने भगवान्ले पहिले भन्नुभएको थियो कि तिमी मेरो नाउँले चिनिन्छौ, अर्थात् साई भक्त, साई सङ्गठनका पदाधिकारी, साई सङ्गठनका हामी सेवक भनेर चिनिन्थ्यौँ भने यदि हामीले त्यसो गऱ्यौँ भने हामी भोलि गएर भगवान्ले भन्नुहुन्छ म तिम्रो नाउँबाट चिनिन्छु, मलाई त्यो अवस्थामा पुर्याऊ, तिम्रो नाउँबाट म चिनिन्छु। हेर्नुहोस्, एउटा बाउले जहिले पनि बाउआमाले के चाहन्छन् भने छोराको नाउँबाट ऊ चिनियोस्, उसको नाउँले छोरा चिनिने होइन कि छोराको नाउँ फलानाको बुवा, प्रचण्डको बुवाले लाई गौरव होला कि आफ्नो छोरा चाहिँ प्रधानमन्त्री भएको छ, मेरो छोरा प्रधानमन्त्री भएको छ भने त्यो गर्व। त्यस्तै भगवान बाबाले पनि के चाहनुहुन्छ भने तपाईँ हामीले उहाँले भनेको उपदेश, अर्तीहरू, उपदेशहरू हामीले पालना गऱ्यौँ र उहाँले दिएका यो जुन सन्देशलाई समाजमा हामीले चाहिँ फैलायौँ भने उहाँलाई त्यो गौरवान्वित उहाँ हुनुहुनेछ, उहाँ हामीसँग खुसी हुनुहुनेछ। यति भन्दै म यहाँहरूसँग बिदा हुन्छु।